संघीय संसदको सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेलकी पत्नी समेत संलग्न रहेको मोरङको धनपालथान गाउँपालिका 3 स्थित उमागौरी कृषि सहकारी संस्था ठगी प्रकरणमा संलग्न 26 जनालाई 22 करोड 48 लाखको बिगो कायम गरिएको छ। प्रहरी अनुसन्धान प्रतिवेदनका आधारमा पोखरेलकी पत्नी अञ्जला कोइराला सहित 26 जनालाई उक्त बिगो कायम गरेको हो। जिल्ला अदालत मोरङले सहकारीका सञ्चालक सदस्य रोशन राजवंशीलाई पूर्वपक्षका लागि थुनामा पठाएको छ भने सांसद पत्नी सहित अन्य प्रतिवादी भने फरार छन्। सहकारीको ठगीका विषयमा प्रदेश रजिस्ट्रारको कार्यालय इटहरीबाट कार्तिक 2 गते 10 जना विरुद्ध अनुसन्धान गर्न भनिएकामा प्रहरी अनुसन्धानबाट पूर्व सञ्चालकलाई समेत मुद्दा दायर गर्नुपर्ने देखिएपछि 26 जना विरुद्ध मुद्दा दायर गर्न सरकारी वकिलको कार्यालयलाई अनुसन्धान प्रतिवेदन बुझाएको मोरङ प्रहरी प्रवक्ता वेद प्रकाश जोशीले जानकारी दिए।
फाइलहरू हामीले सम्बन्धित सहकारीको अफिस भएको ठाउँ धनपाल थान गाउँपालिकाको स्थानमा जहाँ चाहिँ अवस्थित छ त्यो त्यहाँबाट हामीले रितपूर्वकको बरामदी पनि गऱ्यौँ। यी सबै प्रक्रियासँगै अनि हामीले यस विषयमा चाहिँ विशेषज्ञको रायहरू पनि लिँदाखेरि अहिलेको सञ्चालक समिति सँगसँगै यसभन्दा पूर्व सञ्चालक समितिहरू पनि यसमा ल्याबिलिटी रहने भन्ने खालको विशेषज्ञको राय आइसके पश्चात हामीले मङ्सिर 24 गते, अब किन भन्दाखेरि हाम्रो यसको 60 दिनको चाहिँ हाम्रो अनुसन्धानको अवधि रहन्छ यो मुद्दामा र त्यस कारणले सहकारी ठगीमा त्यस कारणले त्यो टाइमभित्रमा चाहिँ हामीले सरकारी वकिल कार्यालयमा मुद्दा पेश गरिसक्नुपर्ने हाम्रो लिगल अब्लिगेटरी एउटा म्यान्डेट छ। त्यसको आधारमा हामीले चाहिँ 24 गते मङ्सिर 24 गते यसै मङ्सिर 24 गते हामीले चाहिँ के गर्यौँ भन्दाखेरि 10 जना मध्येमा एकजना पक्राउ परेको मान्छे प्लस पहिलाका सञ्चालक समितिमा रहेका केही व्यक्तिहरूलाई पनि विपक्षी बनाउनु पर्छ भनेर 16 जना थपलाई पनि यो मुद्दामा चाहिँ विपक्षी बनाउने रायसहितको प्रतिवेदन चाहिँ हामीले सरकारी वकिल कार्यालयमा पेश गऱ्यौँ।
प्रहरीले राजवंशी सहित मोरङको क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य एवं सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलकी पत्नी अञ्जला कोइराला, सहकारीका अध्यक्ष शम्भु प्रसाद रौनियार समेत 26 जना विरुद्ध जाहेरी तयार गरी सरकारी वकिलको कार्यालयमा बुझाएको थियो। सोही जाहेरीका आधारमा सरकारी वकिलको कार्यालयले अभियोग पत्र तयार गरेर मोरङ जिल्ला अदालतमा मुद्दा दर्ता भएको हो। सरकारी वकिलको कार्यालय मोरङले दायर गरेको अभियोग पत्रमा 8,842 जना सेयर सदस्यहरूको 3,08,80,300 रुपैयाँ सेयर रकम रहेको र 707 जना ऋणीहरूले 24,30,22,800 रुपैयाँ संस्थाबाट ऋण लिएको सहकारीले देखाएको उल्लेख छ। यद्यपि उक्त ऋणमध्ये 8,13,64,700 रुपैयाँ ऋण उठेको र बाँकी 16,26,57,832 रुपैयाँ ऋण उठ्न बाँकी देखाइएको विवरण छ। तर उक्त ऋणहरूको निवेदन समेतको बेहोराबाट उमागौरी कृषि सहकारी संस्थाबाट महिला उद्यमशील कर्जा शीर्षकबाट ऋण उपलब्ध गराउने भनी तमसुक बनाएर धितोको लागि ऋणीहरूले घर जग्गा राखेकोमा सोही धितो राखिएको जग्गा नोबेल ब्याङ्क लिमिटेडमा धितो राखी कर्जा निकाली माग गरेको धितो रकम भन्दा आधा रकम मात्र सम्बन्धित ऋणीलाई उपलब्ध गराई आधा रकम आफैले खाई मासी हिनामिना गरेको कारण हाल सफ्टवेयरमा संस्थाले लगानी गरेको ऋण बढी देखिएको पाइन्छ, अभियोग पत्रमा उल्लेख छ। सहकारीले प्रयोग गरेको सफ्टवेयरको अभिलेख अनुसार उक्त ऋण मध्ये हालसम्म 8,13,64,701 रुपैयाँ ऋण असुल भएको र 16,16,57,832 रुपैयाँ ऋण उठ्न बाँकी देखिएको आरोपपत्रमा उल्लेख गरिएको छ। आरोपपत्रमा ब्याङ्कबाट लिएको ऋण संस्थाका अध्यक्ष रहेका शम्भु प्रसाद रौनियारले उमागौरी कृषि सहकारी संस्थाबाट ऋण दिएको तमसुक बनाएर धितोको लागि ऋणीहरूले घर जग्गा राखेको उल्लेख छ। आरोपपत्रमा भनिएको छ, सोही धितो राखिएको जग्गा नोबेल ब्याङ्क लिमिटेडमा धितो राखी कर्जा निकाली माग गरेको धितो रकम भन्दा आधा रकम मात्र सम्बन्धित ऋणीलाई उपलब्ध गराई आधा रकम आफैले खाई मासी हिनामिना गरेको कारण हाल सफ्टवेयरमा संस्थाले लगानी गरेको ऋण बढी देखिएको पाइन्छ। उक्त सहकारीले नियामक निकायबाट केन्द्र विस्तार गर्ने अनुमति समेत नलिई अमरदह, आमबारी, रमाइलो लगायतको ठाउँमा शाखा विस्तार गरी सस्तो ब्याजदरमा ऋण उपलब्ध गराउने र बचतकर्ताहरूको दैनिक तथा मासिक किस्ताबाटै ऋणको साउ ब्याज कटिने भनेर प्रलोभन देखाई रकम बचत जम्मा गर्न लगाएको देखिएको छ। यस्तै कर्जाको लागि धितो राखेको घर जग्गा सम्बन्धित ऋणीहरूको सहमति बिना नै नोबेल ब्याङ्कमा धितो राखी उक्त रकम निकासा भए पश्चात अपचलन गरेको देखिन्छ, अभियोग पत्रमा उल्लेख छ। प्रमाणहरू समेतबाट संस्थामा आबद्ध प्रतिवादी अञ्जला सहितका 26 जनाले समयमा साधारण सभा गरी संस्थालाई नाफामा देखाउने उद्देश्यले गलत लेखा परीक्षण गराउने, संस्थाका पदाधिकारीहरू संस्थाको आयोजनामा कुनै मिटिङमा सहभागी हुने, निर्णयमा दस्तखत गर्ने कार्यालय सबैको संलग्नता समेत स्थापित भएको अभियोग पत्रमा भनिएको छ। उक्त अभियोग पत्रमा शम्भु प्रसाद रौनियार, लक्ष्मण शाह रौनियार, आलम अन्सारी मिया, शम्भु प्रसाद सिंह, आमोद कुमार मण्डल, जितमान ठाकुर, विजय कुमार यादव, सुरेन्द्र कुमार राजवंशी, अशोक कुमार।
विश्वास, दिलमाया राई, अञ्जला कोइराला, उपासी राजवंशी, सोनु यादव, मोहम्मद नजाम उद्दिन, चम्पा गिरी, शम्भु प्रसाद सिंह, सन्तलाल खवास, लक्ष्मी देवी कार्की राजवंशी, ज्योति बास्कोटा, सुमन लोहनी, मित्र प्रसाद शिवाकोटी, शरद राज सिंह, मोहम्मद नसरुद्दिन, मनोज कुमार सोनी, यशोदा कुमारी राजवंशी फरार रहेको प्रतिवादीमा राखिएको छ। प्रतिवादीहरूले सहकारी ऐन 2074 बमोजिम बिगो 22,48,37,700 रुपैयाँ 20 पैसा बिगो कायम गरी संस्था मार्फत नै पीडित जाहेरवालाहरूलाई बिगो भराई सो बाहेकको दायित्व समेतको बाँकी रकम समेत संस्थालाई दिलाई भराई प्रतिवादीहरूलाई बिगो बमोजिम जरिवाना गरी 6 वर्षदेखि 8 वर्षसम्म कैद सजायको माग गरिएको छ। सर्वसाधारणको बचत तथा ऋण अपचलन गरेपछि करिब 1.5 वर्ष यता सहकारीको कार्यालय भने अहिले बन्द छ। अनुसन्धानमा असहयोग गरेको भन्दै प्रहरीले गत 14 कार्तिकमा सहकारीको कार्यालयको ताला फोडेर कागजात जफत गरेको थियो। उजुरीका लागि सार्वजनिक आह्वान पनि गरेको थियो। आह्वान गर्दा अहिलेसम्म 23 जना ऋणीले आफूहरू ठगिएको भन्दै प्रहरीमा निवेदन दिएको प्रवक्ता जोशीले बताएका छन्। उनले कारागार चलान भएका राजवंशी बाहेक पक्राउ पुर्जी जारी भएका 9 जना फरार रहेको र बाँकीका 16 जनाका हकमा पक्राउ पुर्जी समेत जारी नभएको बताएका छन्। उमागौरी कृषि सहकारी 2068 सालमा स्थापना भएको हो। सांसद पत्नी कोइराला 2 कार्यकाल सहकारीमा सदस्य रहेकी थिइन्।